ओम जय श्री राधे श्याम। समादरणीय भक्त सज्जन महानुभाव, धर्मदीप युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण भक्तवृन्दहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म दिनेश दाहाल हजुरहरूलाई आज गणेश चतुर्थी सम्बन्धी व्रत कथा लिएर आएको छु। गणेश चाैथी व्रत बस्ने भक्तजनहरूले सुन्नै पर्ने अत्यन्त परम पावन कथा प्रसङ्ग रहेको छ, जुन श्रवण गर्दाखेरि भगवान कृष्णको अनन्य कृपा हामीमाथि प्राप्त हुनेछ। यो अत्यन्त सुन्दर कथा रहेको छ। गणेश चाैथी भगवान गणेशजीको जन्मदिन अत्यन्त महासंयोग परेको छ। यस दिनको कथा श्रवण गर्दा मात्र पनि सकेसम्म सम्पूर्ण भक्तहरूले गणेशजीको व्रत अनिवार्य बस्नै पर्ने हो। सक्ने सबैले व्रत बस्नु पर्यो, नसक्नेवालाले कथा मात्र श्रवण गर्दा पनि हामीले अधिकाधिक फल प्राप्त गर्न सक्दछौँ। यस्तो प्रकारले यस गणेश चाैथी हामी सबैलाई थाहा छ, 2082 साल भाद्र महिनाको 11 गते बुधबारको दिन पर्न गएको छ। भगवान कृष्णको जन्मदिन पनि यसै दिन हो। भाद्र महिनाको शुक्ल पक्षको चाैथी तिथि, चतुर्थी तिथिलाई, चतुर्दशी तिथिलाई चाहिँ गणेशजीको जन्मदिन भनेर चिनिन्छ। बुधबारको दिन दिउँसो मध्याह्नको समयमा जन्मनु भएको यस्तो प्रकारले भगवान गणेशजीको यस जन्मदिनको दिनमा भगवान गणेशको उपासना गर्ने, भजन गर्ने, कीर्तन गर्ने, तपस्या गर्ने सारा देवताको स्वरूपमा गणेशजीलाई हामीले आराधना गर्न सक्दछौँ। जुनसुकै देवताको आराधना गर्नुभन्दा अगाडि पनि गणेशजीको पूजा गर्ने, अर्चना गर्ने र गणेशजीको सेवा गर्ने हामीले प्रचलन छ। सर्वप्रथम गणेशजीको पूजा गरेर मात्र अरू देवताको जुन हामी पूजा गर्छौँ भने त्यस्ता गणेशजीको पूजा हामीले सुन्दर ढङ्गले व्रत उपासना गरेर गर्नुपर्दछ। हजुरलाई मैले यो सम्बन्धी कथा श्रवणतिर लिएर जान चाहन्छु। हामी सबैलाई थाहा छ, भाद्र महिनाको शुक्ल पक्षमा रहेको चाैथी तिथिको चन्द्रमालाई हेर्नु हुँदैन। यस दिनको चन्द्रमा हेर्नाले भगवान कृष्णलाई समेत कलङ्क लागेको थियो। यो कथा हामी कतिले सुनेका छौँ, कतिले सुनेका छैनौँ। अत्यन्त परम पावन कथा प्रसङ्ग रहेको छ, जसले चाहिँ हजुरलाई मैले फेरि जानकारी दिएँ, भाद्र महिनाको शुक्ल पक्षको जुन चाैथी तिथि छ त्यस तिथिको दिनमा जसले चन्द्रमाको दर्शन, चन्द्रमा हेऱ्यो भनेदेखि हामी सबैलाई मिथ्या कलङ्क, हामीले नगरेको काम गरेको हो भन्ने कुरो हामीलाई कलङ्क लाग्यो। त्यसै कारणले गर्दा त्यसको हामीले दर्शन गर्नु हुँदैन। त्यही सम्बन्धी कथा प्रसङ्ग रहेको छ। भगवान कृष्णले पनि एकपटक यही चौथीको चन्द्रमा हेर्नु भएको थियो र भगवान कृष्णलाई ठुलो कलङ्क लागेको थियो। यो प्रसङ्ग हामीले श्रीमद् भागवत महापुराण पनि श्रवण गर्न सक्दछौँ। यस्ता प्रकारले भगवान कृष्णलाई कस्तो प्रकारले कलङ्क लागेको थियो र भगवानले त्यो कलङ्कलाई कसरी मेटाउनु भयो भन्ने कथा प्रसङ्ग प्रारम्भ हुँदछ। भगवान एकजना द्वारकामा एकजना सत्राजित नाम गरेका एकजना व्यक्ति थिए। ऊ भगवान सूर्यनारायणको अत्यन्त ठुला भक्त थिए। भगवान सूर्यको उपासना गर्ने, सूर्यलाई पूजा गर्ने, सूर्यको कीर्तन गर्ने यस्ता प्रकारका अत्यन्त प्रिय भगवान सूर्यका भक्त थिए। उनको सेवाबाट भगवान सूर्य प्रसन्न हुनुभयो, आउनुभयो र उसलाई आशीर्वाद प्रदान गर्नुभयो र सत्राजितलाई भगवान सूर्यले भन्नुभयो, सत्राजित, तिम्रो तपस्याबाट म बडो प्रसन्न भएँ, के इच्छा छ वर माग भन्न लाग्नुभयो। तब सत्राजितले भन्नुहुन्छ, हे भगवान, मलाई अरू केही चाहिएको छैन, मलाई एउटा मणि दिनुहोस्। मैले जे कल्पना गरौँ, मलाई अधिक धन चाहिएको छ, मलाई धन कल्पना गर्दा धन, अन्न कल्पना गर्दा अन्न, त्यस्तो प्रकारको मलाई एउटा मणि दिनुहोस् भनेर जब भगवान सूर्यनारायणलाई भन्न लागे, तब भगवान सूर्यनारायणले आफ्नो शरीरबाट निकालेर अत्यन्त अथवा सुनै सुन प्रदान गर्नेवाला, एक दिनमा 8 भारसम्म सुन दिनेवाला त्यस्तो स्यामन्तक नाम गरेको मणि निकालेर आफ्ना प्रिय भक्त सत्राजितलाई भगवान सूर्यनारायणले प्रदान गर्नुभयो। अब सत्राजित बहुमूल्य त्यो मणि लाएर हिँड्न लाग्यो, डुल्न लाग्यो, सबै द्वारका नै झलल हुन लाग्यो। त्यो देखेर भगवान कृष्णले भन्न लाग्नुभयो, सत्राजित, यो बहुमूल्य सम्पत्तिको जतन गर्न गाह्रो हुँदछ। त्यसै कारणले गर्दाखेरि एक दिन यही बहुमूल्य सम्पत्ति तिम्रो काल बन्न सक्छ, तिम्रो यसले ज्यान लान सक्दछ। त्यसै कारणले गर्दाखेरि यो महँगो सम्पत्ति राज्यलाई देऊ, राज्यबाट चाहिँदो धन सम्पत्ति लिएर जान सक्दछौ भने यस्तो प्रकारले भगवान कृष्ण सम्झाउनु भयो। र पनि उसले मानेन। ओहो, मेरो यो मणि देखेर त्यो कृष्णलाई पनि डाहा लागेछ भने विभिन्न प्रकारको मिथ्या भगवान कृष्णलाई अपवादहरू गर्न लाग्यो, भगवान कृष्णलाई मिथ्या गाली गलोच पनि गर्न लाग्यो। त्यस्ता प्रकारले भगवान कृष्ण सम्झाउनु भयो, उसले सम्झेन, मणि लाएर हिँडिरहेको थियो। सत्राजितको भाइको नाम थियो प्रसेन नाम गरेको सत्राजितको भाइ थियो। एक दिन ऊ दाजुको मणि लगाएर जङ्गलमा घुम्न गएको थियो, घुम्न डुल्नको लागि भन्न गएको थियो। वनमा उसलाई सिंहले आक्रमण गर्यो, सिंहले मार्यो र सिंहले उसलाई मार्यो र उसले गलामा लगाएको मणिलाई सिंहले हातमा लिएर अगाडि बढ्न लाग्यो। त्यो सिंहले लिएर गएको मणि, त्यो मणिको त्यो ज्वाला, मणिको त्यो कान्ति देखेर फेरि सिंहलाई भालुले आक्रमण गर्यो। त्यो भालुले सिंहलाई मार्यो र फेरि त्यो मणि लिएर सिंह आफ्नो गुफाभित्र गयो। यस्तो प्रकारको त्यो जाम्बवान नाम गरेको त्यो सिंह थियो। त्यो सिंहले त्यो मणि लिएर गयो र मणि लगेर आफ्नो पुत्री जाम्बवतीलाई को हातमा लगेर राखिदियो। त्यो भालुकी छोरी जाम्बवतीले त्योलाई खेलाउन लागि, हातमा सुन्दर प्रकारले त्यो मणिलाई खेलाउन लागि। जङ्गलमा गएका प्रसेन फर्केर आएनन्। अब उता द्वारकामा हो हल्ला मचियो, ओहो अब जुन ती प्रसेन थिए उनले भगवान कृष्णलाई गाली गर्दै भन्न थाले, यो कृष्णले मसँग मणि माग्दै थियो, आज मेरो मणिको लागि मेरो भाइलाई पनि आज यसले मारो। यस्तो प्रकारको मिथ्या अपवाद फैलायो। त्यो सत्राजितले सबैतिर हल्ला गर्यो, आज भगवानले आज त्यो कृष्णले मेरो भाइ प्रसेनलाई मारो भन्ने यस्तो प्रकारले हल्ला फिजायो। चारैतिर हल्ला भयो, सबैले हो कि हो कि भन्दै भगवान कृष्णलाई नराम्रो नजरले देख्न लागे, विभिन्न प्रकारको गाली गलोच आदि गर्न लागे। एउटा धनको लागि आफ्नो मित्र आफ्नो बन्धुलाई पनि मार्ने कस्तो रहेछ यो भनेर सबैले कृष्ण भगवानलाई गाली गलोच गर्न लागे यस्तो प्रकारले। तब भगवानले यसो विचार गर्नुभयो अनि न्याउरो मुख लाएर बसिरहनु भएको थियो र त्यतिकैमा नारदजी महाराज आइपुग्नुभयो र भन्नुहुन्छ, भगवान हजुर किन अलिकति मलिन हुनुहुन्छ नि भनेर भन्दाखेरि भगवान कृष्ण भन्नुहुन्छ, मैले नगरेको कर्मको मलाई मिथ्या दोष लागेको कारणले गर्दा म अत्यन्त दुखी छु नारदजी महाराज भनेर भन्न लाग्नुभयो। तब नारदजी महाराजले बताइदिनु भयो, हे भगवान, हजुरले भाद्र महिनाको शुक्ल पक्षको चौथीको चन्द्रमा हजुरले हेर्नु भएको रहेछ, त्यसै कारणले गर्दा हजुरलाई यो ठुलो कलङ्क लागेको हो भनेर यस्तो प्रकारले बताइदिनु भयो। त्यसपछि भगवान कृष्ण भन्नुहुन्छ, होइन, चौथीको चन्द्रमा हेर्दाखेरि किन यति ठुलो अपवाद, यति ठुलो कलङ्क कसरी लाग्दछ भनेर भन्दाखेरि नारदजी महाराज भन्नुहुन्छ, हे भगवान, एकपटक भगवान गणेशजी डुल्दै डुल्दै जाने क्रममा स्वर्गदेखि परिक्रमा गर्दै हिँड्ने क्रममा चन्द्रमाको नगरमा, चन्द्रमाको राज्यमा पुग्नुभयो। त्यहाँ पुग्दाखेरि भगवान गणेशजी ठेस लागेर लड्नुभयो। त्यो देखेर चन्द्रमाले बडो ठुलो स्वरले चित्कार गर्दै हाँसे र भगवान बिल्ली उडाए, कति ठुलो भुँडी भएको, हात्तीको जस्तो सुँड भएको, कस्तो कुरूप रहेछ यो भनेर चन्द्रमा आफू सुन्दर भएको घमण्डले गणेशजी लड्दाखेरि ठुलो स्वरले हाँस्दा भए र गणेशजीको खिल्ली उडाउँदा भए। यस्तो प्रकारले उडाएर भगवान गणेशजी रिसाएर क्रोधले युक्त भएर श्राप दिँदै भन्नुभयो, हे चन्द्रमा, तिमी रूपको घमण्ड गर्दा रहेको छौ, तिमीलाई म श्राप दिन्छु, तिम्रो रूपमा पनि दाग होस्, दाग प्राप्त होस् र जसले तिमीलाई अब मेरो जन्मदिनको दिन जुन चौथीको चन्द्रमा, भाद्र महिनाको शुक्ल पक्षको चौथीको चन्द्रमालाई तिमीलाई जसले हेर्दछ, तिम्रो पूजा त सबैले सन्ध्यामा गर्छन्, तब यस दिन पूजा गर भने त्यो व्यक्तिलाई मिथ्या कलङ्क लाग्नेछ भने यस्तो प्रकारले गणेशजीले श्राप दिनुभयो। त्यही श्राप आज हजुरलाई लाग्यो भनेर नारदजी महाराजले श्रवण गराइदिनु भयो। अब हजुरले भगवान गणेशको पूजा गर्नुहोस्, व्रत बस्नुहोस् र त्यो कलङ्क मेटाउनको लागि आफैले परिश्रम गर्नुहोस् भने यस्तो प्रकारले नारदजी महाराजले बताइदिएर त्यहाँबाट अन्तर्ध्यान भएर जानुभयो। त्यस्तो प्रकारले अब भगवान कृष्णले यसै चौथीको दिन भगवान चौथीको दिन गणेशजीको जन्मदिन गणेशजीलाई विधिपूर्वक पूजा आराधना गर्नुभयो र आफूलाई लागेको कलङ्कलाई मेटाउनको लागि प्रसेनलाई मार्ने व्यक्ति को हो भन्दै भन्दै खोज्दै खोज्दै जानुभएको। जाने क्रममा जङ्गलमा जानुभएको थियो, कलङ्क मेटाउनको लागि वनमा खोज्दै जानुभयो। वनमा प्रसेनको लास भेटियो। त्यो लास भेटेको लासको पाइला, लासदेखि उतापट्टि सिंहको पाइला हिँड्दै जाँदै थियो। अलिक पर गएको त्यहाँ पनि सिंहको लास भेटियो। फेरि त्यहाँबाट पहिला पाइलालाई पछ्याउँदै पछ्याउँदै अगाडि जाँदाखेरि भालुको पाइला हेर्दै हेर्दै जाँदाखेरि गुफाभित्र पसो जाँदाखेरि त्यहाँनिर भालुका जुन पुत्री थियो जुन जाम्बवती थिइन्, उनले हातमा मणि खेलाइरहेको देख्नुभयो भगवानले। त्यसपछि अब यो मणि तिमीलाई कसले ल्याएर दियो, को हो तिमी, कहाँबाट यो मणि प्राप्त गर्यौ भनेर भन्दाखेरि त्यतिकैमा सुतेको जाम्बवान उठो र भगवानसँग आक्रमण गरेर भयङ्कर ठुलो ठुलो युद्ध हुँदा भयो, ठुलो युद्ध भयो। त्यसपछि भालु र भगवान कृष्णको बिचमा अत्यन्त ठुलो 28 दिनसम्म भयङ्कर ठुलो युद्ध भयो। त्यहाँनिर भगवान 28औं दिनमा मुड्की प्रहार गर्नुभयो र उसलाई घायल बनाएर ढालिदिनु भयो। त्यसपछि उसले व्याकुल भयो, उठो र उसले थाहा पायो, ओहो उहाँ त मेरो स्वयं भगवान हुनुहुँदो रहेछ भन्ने यस्तो प्रकारले थाहा पायो। र ऊ चाहिँ पूर्व जन्ममा भगवान रामचन्द्र मर्यादा पुरुषोत्तम रामचन्द्रको समयमा ऊ चाहिँ जाम्बवान नाम गरेको व्यक्ति थियो, भगवानको अत्यन्त प्रिय भक्त थियो। उसले भगवानसँग, भगवान हजुरसँग युद्ध गर्ने इच्छा छ भनेर राम जन्मको बेलामा भगवान रामको त्यो लीलाको बारेमा, लीलाको समय उसले यस्तो प्रकारले बताएको थियो। त्यसै वचनलाई पूर्ण गर्नको लागि भगवान रामले भन्नुभएको थियो, हे जाम्बवान, तिमीलाई यो जन्ममा म मालिक र तिमी भक्त बिचमा युद्ध हुँदैन, म अर्को द्वापर युगमा म कृष्ण रूपमा जन्मिनेछु र तिमीसँग युद्ध गर्नेछु भनेर बताउनु भएको थियो। त्यसैलाई सार्थकता दिनको लागि आज भालु र जाम्बवान र भगवान कृष्णको बिचमा 28 दिनसम्म भयङ्कर युद्ध भयो। त्यसपछि जाम्बवानले थाहा पायो र भगवान कृष्ण स्तुति गर्यो, पूजा गर्यो, हे भगवान मैले आज हजुरलाई चिने, हजुर मेरो भगवान राम हुनुहुँदो रहेछ भनेर दण्डवत गरो, प्रणाम गरो। भगवानलाई मैले बिना काममा युद्ध लडे भनेर क्षमा माग्दै माग्दै अपराधलाई क्षमा गरिदिनुहोस् भनेर स्यामन्तक मणिसहित आफ्नी पुत्री जाम्बवतीलाई पनि भगवान कृष्णलाई अर्पण गर्यो र पठाइदिँदा भयो। यस्तो प्रकारले जाम्बवानले भगवान कृष्णलाई पुत्री सहित भगवान कृष्णलाई ज्वाइँ बनाएर मणि पनि दिएर पठाउनु भयो। भगवान कृष्णले मणि लिएर आउनुभयो र सत्राजितलाई ल्याएर मणि दिनुभयो। सत्राजित लज्जित भयो, मैले बिना काममा भगवानलाई कलङ्क लगाएछु भन्ने कुरो उसले लज्जित भयो, लाज लाग्यो। अनि त्यसपछि उसले त्यो भगवान कतै मसँग रिसाउनु भयो कि भनेर जुन सत्राजितकी पुत्री जुन सत्यभामा थिइन् उसलाई पनि कन्यादान दिएर ज्वाइँ बनाउनु भयो भगवान कृष्णलाई र मणि पनि दिनुभएको थियो। तर भगवानले आफ्नो जुन सत्राजितकी पुत्री छोरी जुन सत्यभामा हुनुहुन्थ्यो उहाँलाई स्वीकार गर्नुभयो पत्नीको रूपमा, तर मणि लिनु भएन, किनकि कलङ्क लागेको मणि म लिन्न भन्नुभयो, छोडिदिनु भयो। र यस्तो प्रकारले भगवान कृष्णले आफूलाई लागेको कलङ्क यस्तो प्रकारले मेटाउनु भयो। त्यही मणि पछि अक्रूरले लिएर गएर काशी नाम गरेको नगरमा त्यहाँनिर त्यो मणिद्वारा जुन 8 भार सुन प्राप्त हुन्थ्यो त्यही सुनद्वारा विभिन्न प्रकारका मठ मन्दिर आश्रमहरू निर्माण गर्नुभयो र सबैलाई साथ सहयोग गर्नुभयो। यस्तो प्रकारले त्यो मणि पनि भएको अमूल्य सम्पत्ति पनि उचित व्यक्तिको हातमा प्राप्त भयो भने उचित कर्म हुँदछ र यदि अनुचित व्यक्तिको हातमा प्राप्त भयो भने त्यसले काल पनि निम्त्याउन सक्दछ र ठुलो दुर्घटना पनि निम्त्याउन सक्दछ। यस्ता प्रकारले भगवान कृष्णलाई लागेको कलङ्क पनि यही चौथीको व्रत गरेर भगवान कृष्णले यही गणेशजीको जन्मदिनको दिन भाद्र महिनाको शुक्ल पक्षको जुन चौथी तिथिको दिनमा व्रत उपासना गरेर पूजा आराधना गरेर यस्तो प्रकारले आफ्नो कलङ्कलाई मेटाउनु भएको थियो। अत्यन्त परम पावन दिन हो। यस दिन गणेशजीले चन्द्रमालाई श्राप दिनुभएको कारणले गर्दा हामी कसैले पनि यस चौथीको दिन जुन भदौ महिनाको 11 गते बुधबारको दिन चन्द्रमालाई हेर्नु हुँदैन। 82 सालको भदौ महिनाको 11 गते बुधबारको दिन कसैले पनि चन्द्रमालाई नहेर्नु होला। यदि कसैले हेर्नुभयो भने हजुरहरूलाई मिथ्या, हजुरले नगर्नु भएको झुटो आरोप हजुरलाई लाग्न सक्दछ। किन भगवान कृष्णलाई त लागेको थियो ठुलो आरोप भने हामी जब मनुष्यलाई नलाग्ला भनेर भन्न सकिन्न। त्यसै कारणले गर्दाखेरि यस दिन भगवानको गणेशजीको उपासना गर्ने, पूजा गर्ने, व्रत बस्ने, व्रत सबैले बस्नु पर्दछ सकेसम्म। किनकि भगवान गणेशजी आज यसै दिन भगवान गणेशजीको जन्मदिन सम्पूर्ण थोक मिलेको छ। भाद्र महिना शुक्ल पक्षको चौथी तिथि, त्यसमाथि पनि अब जन्मेको बुधबार पनि मिल्न गएको छ, महासंयोग पर्न गएको छ। यस दिन अत्यन्त परम पावन दिन छ।
कैलाश दरबारमा, कैलाश पर्वतको त्यो सुन्दर दरबारमा महादेव र माता पार्वतीको पुत्रको रूपमा जन्म हुनुभएका भगवान गणेशजीको हामीले आराधना गरौँ, उपासना गरौँ, पूजा गरौँ र गणेशजीको कृपा हामीमा प्राप्त भयो भने जस्तासुकै कठिन कामहरू पनि हामी सजिलै रूपमा सम्पन्न गर्न सक्दछौँ। कुनै कर्म प्रारम्भ गर्नुभन्दा अगाडि गणेशजीको स्मरण गर्नु, गणेशजीको पूजन गर्नु र जे गर्दा पनि सर्वप्रथम गणेशजीलाई नै आराधना गर्नुपर्ने भएको कारणले गर्दा झन् गणेशजीको जन्मदिनकै दिन हामी किन गणेशजीलाई आराधना नगर्ने, उपासना नगर्ने? अरू केही गर्न नसके पनि कथा श्रवण गर्नुहोला, आफ्ना आफन्तजनलाई यस कथा सेयर गर्नुहोला, सबैलाई सुन्नलाई पनि हजुरले प्रेरणा प्रदान गर्नुहोला भन्दै भन्दै हजुरलाई यस कथा कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला, मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथसाथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै भन्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। राधे राधे। ओम गम गणपते नमः।